ल गाइज, यसो बाइक साइक धोएर बाइकलाई चिटिक्क पारेर बाहिर निस्किउँला भनेर सोचेको। मौसम त अचानक अँध्यारो अँध्यारो हुन लाग्यो त हौ, के हो? अलिकति आज बुङ्गुरको मासु लाम्चो लाम्चो गरेर काटेर पकाएको छ। सब्सक्राइब गरिदिनु भयो ल, धन्यवाद। यसो आउँछ डेली क्याचाङ कुचुङ भ्लगहरू। चिकन
हामी त पानी हान्दा पनि धोधोइ गराइदिन्छौँ कि बाइक त।
टन्न भात खाएर मात्रै यो भिडियो हेर्नु होला, भोको पेट हेर्नुभयो भने त ओहो नि तपाईँको त लास्टै हुन्छ नि फेरि है। ल सिङ्गल सिङ्गल म्याच चलिरहेको छ यहाँ, 27-24को गेम, यता 27 यता 24।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर बस्दैछु अनि त्यस पछाडि आजको मेरो दिन के कस्तो रहनेछ म तपाईँहरूलाई देखाउने छु। घरमै बस्यो भने भिडियो बोर हुन्छ, घरभन्दा बाहिर निस्क्यौँ, बाहिर निस्क्यो भने केही न केही इन्ट्रेस्टिङ हुनसक्छ। त्यो कारणले चाहिँ अब म घरबाट बाहिर निस्किन्छु। बाहिर निस्के पछाडि कहाँ जानेछु त्यो त म तपाईँहरूलाई त्यहीँ पुगेपछि देखाउने छु है त। Enjoy the video guys. ल गाइज, म चाहिँ घरबाट निस्किसकेँ। अनि घरबाट कता निस्केँ भन्दाखेरि चाहिँ यतातिर हाम्रो वान एन्ड ओन्ली सुरज दाईको ग्यारेजतिर आएको छु। अनि किन भन्दाखेरि चाहिँ बाइक लास्टै फोहोर भएको थियो, त्यो कारण चाहिँ बाइक धुनको लागि ग्यारेजमा आएको। अब बाइक धोएर बाइकलाई चिटिक्क बनाएर अनि त्यस पछाडि कता जान्छु त्यो म तपाईँहरूलाई देखाउने छु। अहिले भने बाइक धुन आएको अनि त्यही हो, अब यसो बाइक धुँदै गरेको टक्क मिठो सिनेमेटिक हेर्नुहोस् है।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन, किन किन लाग्दैछ मन त्यतै भाग्दैछ, आइदेऊ न सम्हाल।
ल गाइज, यसो बाइक साइक धोएर बाइकलाई चिटिक्क पारेर बाहिर निस्किउँला भनेर सोचेको। मौसम त अचानक अँध्यारो अँध्यारो हुन लाग्यो त हौ, के हो हेर्नुहोस् त, पुरै बादलले ढाकेर घामै लागेन यस्तो। सेटको टायर हाल्दै हुनुहुन्छ यहाँ 150मा।
एकजना सब्सक्राइबर बढ्यो क्या त अन्त।
ल धन्यवाद, thank you so much. ल उहाँले पनि एक सब्सक्राइबर बढाइदिनु भएछ, 1 सब्सक्राइबर बढाइदिनु भएकोमा धन्यवाद। अनि ए हाम्रो मिस्त्री देखिएको थिएन यार अस्तिको भ्लगमा, के छ तिम्रो हालखबर?
त्यो मिल्दैन कि साइजै होइन यार।
ल स्वागत छ मेरो भ्लगमा। अलि बिजी छन् कि यिनी, लास्टै बिजी हुन्छन्। ल ठिक छ। हिरो बन्ने भयो 150। ल जस बिजी हुनुहुन्छ दाइ, बिजी हुनुहुन्छ दाइ। दसैँमा कपडा चेन्ज, खुट्टा चेन्ज।
ल धन्यवाद। ल सब्सक्राइब गरिदिनु भयो।
भइगयो।
ल धन्यवाद। यसो आउँछ डेली क्याचाङ कुचुङ भ्लगहरू।
यता भाइले स्कुटी बनाइरहेको अरे। हामी त पानी हान्दा पनि धो चौकी गराइदिन्छौँ कि बाइक त।
हो सही हो।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन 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 लाग्दैछ मन त्यतै भाग्दैछ आइदेऊ न सम्हाल न। लुकी लुकी हेरिरहने बहानामा तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइस, बाइक चाहिँ धोएर चिटिक्क परिसक्यो। तपाईँहरूले सिनेमेटिकमा देख्नुभयो होला, थोरै मात्र भए पनि यतातिर देख्न सक्नुहुन्छ बाइक चाहिँ सफा भएर निस्किसकेको छ। तर मौसमले भने अलिक घात गर्ला जस्तो छ, यस्तो कालो कालो भएको छ। ल गाइस, अब चाहिँ म निस्किनु लागेको। अनि यतातिर प्रेसर हानेर अलिक डिस्टर्ब गरिरहेछन्। गएँ ल बाई बाई। अनि अब चाहिँ म निस्किनु लागेको, गएँ बाई बाई। ल भेटौँला फेरि पछि। ल अब चाहिँ म निस्किनु लाग्यो। अब राति मैयालाई लिएर कता गइन्छ त्यो त ठ्याक्कै थाहा छैन, तर जता गइन्छ म पुगेपछि नै तपाईँहरूलाई देखाउँछु है त। ल गाइस, केही कतै जाने बाटो नपाएपछि चाहिँ म यसो के अरे क्यारम बोर्ड खेल्ने ठाउँमा आएको छु। अब एकछिनमा यो सिङ्गल सिङ्गल सकिए पछाडि चाहिँ यसो एक म्याच हानिदिएर अनि जानु पऱ्यो। 27 कति हो? 27-24।
यता नदेखाउ त, यता नदेखाउ त।
अहो कति राम्रो आएको छ, अहो कति राम्रो आएको छ। ओहो ल है ल है।
लाजै लाग्यो, लाजै लाग्यो।
आछ आछ। अरे है है
मलाई हाई गरिदिनु न यसो, हाई गरिदिनु न यसो, देखाइदिनु पर्छ।
हाई गरिदिनु अहिले।
चान्स हाल्नु।
सिङ्गल सिङ्गल म्याच चलिरहेको छ यहाँ, 27-24 को गेम, यता 27 यता 24।
लाइभ भिडियो त्यहाँबाट सिधै हान्ने, त्यहाँ गइदिन्छ
ओहो ओहो हो, सही भन्नुभयो, सही भन्नुभयो,
फेसबुक अपलोड नगरौँ है। फेसबुक अपलोड गर्नु
केही हुन्न। ल यसो अब एक म्याच क्यारम बोर्ड खेलेर अनि त्यस पछाडि निस्किनु पर्ला, हेरौँ। अहिले चाहिँ यहाँ क्यारम बोर्ड खेल्ने ठाउँमा छु। ल गाइस, क्यारम बोर्ड खेलेर अनि एक म्याच खेलेँ टाइम पास। त्यस पछाडि फेरि अहिले त नहर अफिसतिर आएको छु। यतातिर देख्न सक्नुहुन्छ दाइहरू खेलिरहनु भएको छ। अब मिल्यो भने चाहिँ यहाँ खेल्छु, नत्र उता किसानबारी अस्ति गएको ठाउँमा खेल्न जान्छु है त। म भलिबल खेल्न पऱ्यो आज। अलराइट गाइज, म चाहिँ घरमा आएको छु अहिले चाहिँ, अनि रात परिसकेको छ। अनि म चाहिँ त्यही नहर अफिसमा बल खेलेँ, अनि बल खेलेर अनि पसिनाले चुरुत्तै भएर अनि घर आएर अनि अहिले फ्रेस भएर बस्दैछु। अनि खाना पनि पाकिसक्यो। अब चाहिँ हामी खाना खान लागेको। अनि त्योभन्दा अगाडि चाहिँ आज चाहिँ हामी खाना खाएको पनि तपाईँहरूलाई देखाउनेवालामा छौँ। अलिकति आज बुङ्गुरको मासु लाम्चो लाम्चो गरेर काटेर पकाएको छ, लाम्चो लाम्चो गरेर काटेर पकाएको छ। अनि त्यही भएर चाहिँ यसो तपाईँहरूलाई देखाउन लाग्यो। अलि खाएको चाहिँ आज अलि धेरै हुनसक्छ, किन भन्दा मुकबाङ टाइपको गर्दै खाना भनेर हो होइन। त्यो कारणले चाहिँ अब हामी उतातिर टेबलमा टक्क मिलाएर राखिसकेका छौँ। अब हामी जान्छौँ अनि तपाईँहरूलाई म के के छ त खानामा भनेर देखाउँछु। केही होइन, दाल भात, त्यही मासु अनि यसो काँक्रो र मुलाहरूको यसो सलाद, त्यति मात्रै हुन त। त्यही पनि यसो तपाईँहरूलाई खाना देखाएर अनि आज हामी तपाईँहरूलाई देखाउँदै दुईजना मिलेर ग्वाम कि ग्वाम, ग्वाम कि ग्वाम पुरै। ल हेर्न नछुटाउनु होला, टन्न भात खाएर मात्रै यो भिडियो हेर्नु होला। भोको पेट हेर्नुभयो भने त ओहो नि ओहो नि तपाईँको त लास्टै हुन्छ नि फेरि है। ल भनेको मान्नु। त्यति भन्दै अब भने उता जान्छु किचनमा, अनि त्यस पछाडि आज हाम्रो दाल भात अनि मासु देखाउँछु, त्यस पछाडि हामी खान्छौँ है। ल हेर्दै गर्नुहोस्, ल हेर्दै गर्नुहोस्।
ल गाइज, हामी चाहिँ खाना रेडी भइसकेका छौँ। अनि खानाको लागि चाहिँ हामी टेबलमा बसिसकेका छौँ। अनि खाना चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला, बुङ्गुरको मासु, भात, त्यस पछाडि दाल, अनि यतातिर सलाद छ, अनि बसुको पनि सेम मासु र भात दाल। हामी चाहिँ फेरि मकबाङ भनेर यस्तो त दाल र भात मासु खाएको पनि के देखायो होला भन्नुभयो होला। हामीले खास यो चाहिँ प्लान गरेर बनाएको चाहिँ होइन, अब घरमै पाकेको खाना, त्यो बुङ्गुरको मासु चाहिँ ल्याएको हो। बाँकी चाहिँ भात र दाल त अब जसको घरमा बन्ने कुरै हो। अब आजको भिडियो हेरेर तपाईँहरूलाई अब यस्तो मिठो मिठो खाएको पनि भिडियो हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नु, पक्कै पनि अर्कोचोटि बनाउने छौँ। अहिलेलाई भने त्यही सिम्पल दाल भात खान लाग्यो, त्यही पनि यसो खाएको पनि गरेर यसो खाए जस्तो अरूको कति राम्रो राम्रो भिडियो आउँछ नि त, त्यही भएर यसो प्र्याक्टिस गर्न लाग्यो कि अर्को भिडियोमा चाहिँ कतिको हुँदो रहेछ त भनेर चाहिँ हो। ल अब हामी गम गम खान्छौँ, त्यस पछाडि तपाईँहरू हेर्दै बस्नु है। ल हामी खायौँ त। खाऊ। एहे पानी हाल्न ला, एहे पानी हाल्न ला, सरी सरी दाल हाल्नुपर्छ, त्यही पनि पिइदिउँ न चिसो पानी। अब यसलाई खानामा चाहिँ टक्क दाल हाल्ने एक डाडु, त्यस पछाडि होइन। ल है ल सुरु गरिदियो है, सुरु गरिदियो। हामीसँग माइक छैन, माइक भएको भए चाहिँ यता नजिक ल्याएर यहाँ मुखनिर ल्याएर गरेको मिठो सुनाउनुहुन्थ्यो, तर माइक छैन, अब सुन्ने छैन होला। खै सुन्नु है, सुन्नु है, सुन्यो र त्यति लोभ लाग्दो सुन्नेन होला। अरूभन्दा नि बुङ्गुरको मासु फेभरेट चाहिँ बसुको हो। मैले चाहिँ अलि त्यति धेरै रुचाउँदिनँ, त्यही पनि अझ दुईवटा दुईवटा पिस यो बोसोवाला दुईवटा पिस लिएर बसेछु। तुर्छु तुर्दिन भएको छ, तुर्न त यता हड्डी त फेरि फेभरेटै है, यता चाहिँ हड्डीवाला हो, यो त खान्छु, यो चाहिँ खान्न।
सानो
चिकन चिकन ए के अरे ब ब पोर्क
बफ।
बफ के बोलेको पोर्क ट्राई हानिदिउँ है त। पहिलोचोटि यसरी यो बोसोवाला यस्तो 3 पिसवाला चाख्न लाग्यो, कस्तो हुन्छ हेरौँ है। ओहो बोसो खान सक्दिनँ के अरे, त्यही पनि तपाईँहरूको लागि भए पनि यसो खाइदिउँ है। खै फेरि यसो ठिकै छ।
स्टिम के अरे, फ्राई गरेर बोसो चाहिँ निकालेको क्या।
हो। फेरि खाइदिउँ है। मासु त खाइदिएँ कि र यो बोसोको भाग खाने डर लाग्छ।
बोसो त कहाँ छोड्न पायो त नि? बोसो त कहाँ छोड्न पायो त?
पाउनु त पाउँदैन कुन। खाइदिएँ म। दाल भात is favourite.
मासु पनि त छैन।
मासु अलि फेभरेट नभएर खान सकेँ होइन, तर दाल भात is best. खनि
दाल र भात एकै ठाउँमा पकायो भने मिठो आउँछ। दाल र भात एकै ठाउँमा क्या, त्यो खिचडी क्या मिठो आउँछ।
खै पनि त्यो त अब टेस्ट गरेर थाहा होला।
दाल र भात बनाउँछ।
यो चाहिँ हड्डीवाला भाग है, बफ ए सरी बुङ्गुरको ललिपप भन्न मिल्छ, लेग पिस। दाल पनि सकिएको अवस्था छ। के हो गाइस, भिडियो बनाउँदै भात खाएर क्या दुई गाँसमा भ्याइयो जस्तो भयो त, भात त भ्याइहाल्यो। अलि धेरै नै बेर धेरै नै खाएर देखाइदिउँ भनेको त। त्यो मकबाङ भिडियो बनाउनेहरूले त पुरै 2-3 किलो लिएर बसे झैँ बस्छ नि त हो, त्यत्रो तुर्न सक्यो कि हो त, कि भिडियोको बिचमा यसो काटेर खाने हो। हुन पनि फेरि कन्टिन्यू खान्छन्, फेरि मान्नुपर्छ तिनीहरूलाई त। हामी त्यहाँ दुई गाँस भात खाँदा पनि अघा सकिन्न अब।
दुई गाँस।
भन्नाले यति भात, दुई डाडु, दुई पन्नी हो। बुङ्गुरको हड्डी करङ हो क्या।
धेरै हुन्छ।
के? भ्याइयो खाएर पुरै सकायो।
यो पनि
यो अर्कोवाला बुङ्गुरको पिस चाहिँ खान सकेन।
यो खानु नि त।
मैले चाहिँ धेरै खान सक्दिनँ कि, मैले चाहिँ धेरै खान सक्दिनँ कि। अँ त्यो पनि भयो। भैँसीको मासु र भात भएको भए त अलि धेरै भात र अलि मासु त खान्थ्यौँ होला। बुङ्गुरको रुचाउँदै रुचाउँदै भन्ने त होइन, तर बोसो चाहिँ खानै सक्दिनँ क्या। उसले चाहिँ बोसोको दुईवटा फिला सकाएर पनि सकायो, मेरो त पहिलो फिला सिँगै छ।
दोस्रो फिलाको नि एक गाँस यत्तिकै सक्दिनँ, बोसो खानै सक्दिनँ।
बुङ्गुरको मासुको च्यालेन्ज गर्नु।
बुङ्गुरको मासुको च्यालेन्ज भयो भने त मैले त सिधै हालेँ, तर अरू चिजको च्यालेन्ज भयो भने त फेरि मैले सिधै जितिदिन्छु फेरि त्यस्तो। यो कुरा चाहिँ 100 हो। बुङ्गुरकोमा चाहिँ म एनी how सक्दिनँ, अरूकोमा त लगभग सक्छु होला। अब भिडियोमा त यति खाए जस्तो देखियो होला, हुन त यति नै खाएको, त्यही पनि खै अगाइयो पनि धेरै खान पनि सकिएन। अगाइयो। ओहो, उसले त बरु क्लिन थाल पनि क्लिन बनायो त। ए मेरो त लथालिङ्गै छ, ए तुर्न सकिएन। ल त्यही हो आजको भिडियोलाई चाहिँ तपाईँहरूले मुकबाङ के हो त्यो मुकबाङ भन्ने थाहा के हो त्यो मुकबाङ भन्ने थाहा छैन, अरूले भनेको सुनेको है। अनि त्यो मुकबाङ भन्नेमा यस्तरी राखेर अनि घक्क घक्क खाँदो रहेछ नि त, त्यस्तो बनाउनु चाहिँ खोजेको होइन। जस आज चाहिँ यसो खाएको सधैँ खाएको बेलामा टाइम ल्याप्समा देखाउने कि त्यसो आज चाहिँ खाएको बेलामा भिडियो गरेर देखाइदिउँ न त भनेर चाहिँ लाग्यो, तर धेरै खान नसक्दो रहेछ। बरु थोरै थोरै लिएर च्यालेन्ज चाहिँ गर्न सकिन्छ होला, तर यो त्यो कोही कोहीले हुन्छ नि 1 केजी खाएँ 2 केजी खाएँ भन्ने खालको, त्यो त सकिन्न। अरूले सक्छ होला, मैले चाहिँ सक्दिनँ। खाएर चाहिँ सकाइसकेको छौँ। अब च्यालेन्जको हिसाबमा भन्ने हो भने चाहिँ उसले जित्यो होला, मैले चाहिँ तुर्दिनँ, सकिनँ, सक्दै सक्दिनँ बुङ्गुरकोमा त त्यही नै हो।
बराबर हालेको।
बराबर त्यो यस्तो
भनेपछि मैले धेरै खाँदो रहेछु।
यो बुङ्गुरको यो फिला पनि 2 पिस अनि हड्डी 1 पिस गरेर थियो, अनि बराबर हो बाँडेको, भात पनि बराबर हो। अनि
मलाई हड्डी दुईटा परेको त। मलाई हड्डी दुईटा परेको त।
एउटा चाहिँ मैले फेरि त्यो हड्डीको जस्तो एउटा मासु हालेको नि त, अनि बराबर बाँडेको, जस उसले नै पुरै सफा तरिकाले तुरिदियो। आज खाएको खानेकुरा देख्दाखेरि चाहिँ तपाईँहरूले होइन खाएको च्यालेन्ज या फेरि मुकबाङ टाइपको भिडियो पनि गराउनुपर्छ है भन्ने छ भने चाहिँ कमेन्ट गर्नुहोस्, हामी पक्कै बनाउनेछौँ, हामी दुईजना मिलेर। नत्र भने ठिक छ यत्तिकै हामी ट्याक्क तपाईँहरूलाई टाइम ल्याप्समा देखाउँदै खाँदै गर्छौँ है। ल त्यही हो, आज खाएर चाहिँ सक्यो। अब के गर्ने हो र, अब के गर्ने हो र, अब उठ्ने, भाँडासाँडा धुने अनि सुत्ने है।
भाँडा कसले धुने?
भाँडा त उसले धुने, मैले कहाँ हो? दुइटै मिलेर धुने हो कि भाँडा खास, दुइटै मिलेर धुने हो कि भाँडा खास, दुइटैले खाएको सँगै दुइटै मिलेर धुने हो भाँडा। फेरि क्यामेरा पछाडि उसलाई मात्रै धुवायो भनेर नसोच्नु होला नि, दुइटै मिलेर धुन्छौँ हामी त, कस्तो ज्ञानी छौँ, कस्तो ज्ञानी छौँ। ल है, बाई बाई। होइन त भयो। ल अब यो भाँडाकुँडा स्याहारेर त्यस पछाडि बल्ल भिडियो एन्ड गर्नेछु है त। अहिले भने the and. उठा खेला बसिरहने र अब, खेला बसिरहने र अब। ल गाइज, हामी चाहिँ खानासाना खाएर सकाइसकेका छौँ, तपाईँहरूले देखिसक्नुभयो होला। त्यही हो, अब चाहिँ म भिडियोलाई एन्ड गरेर अनि सुत्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। छिटै नै 1K subscriber hit गर्नु छ, त्यो कारणले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।